नेपाली अर्थतन्त्रमा देखिएका अप्ठ्याराहरू, आर्थिक गतिविधिमा आएका सुस्तताहरू, आर्थिक क्रियाकलापमा देखिएका शिथिलता जस्ता वाक्यांशहरू प्रयोग गरेर सरकारले गत आर्थिक वर्ष र चालु आर्थिक वर्षको नेपाली अर्थतन्त्रको अवस्थाका बारेमा कन्फ्युजन र भ्रम सिर्जना गर्ने प्रयास गरेका छ। ती भनेका के हुन् त? अप्ठ्यारा के हुन्? सुस्तता कहाँनेरि हो, केमा हो र शिथिलता कहाँनेरि आएको छ, के केमा आएको छ, त्यसलाई कसरी अन्त्य गर्छ? प्रब्लम त रहेछ नि, कहाँ कहाँ देखिए, कसरी समाधान गर्ने, ती कुराहरू समेत आउनु पर्थ्यो, त्यो आएन। प्रस्तुत बजेटमा मुद्रास्फीति, म कोट एन्ड कोटमा भन्दैछु, मुद्रास्फीति लक्षित सीमाभन्दा माथि रहेको, मुद्रास्फीति लक्षित सीमाभन्दा माथि रहेको, उपभोक्ता मूल्यमा चाप परेको, साधारण खर्च बढेको, पुँजीगत खर्च बढ्न नसकेको, जसले उत्पादन वृद्धि त हुने कुरा भएन, खर्च चाहिँ बढ्या छ, जस्ता विषयहरू उठाइएको छ। संरचनागत र केही नीतिगत कारणलाई दोष दिइएका छ। यी संरचनागत र नीतिगत व्यवस्थाहरू भनेका जसले नेपाली अर्थतन्त्रलाई सङ्कटापन्न बनायो, यो चरम असफलताका लागि जिम्मेवार हो अथवा कुन कुन हुन् त त्यो संरचनागत र केही नीतिगत कारण? संरचनागत कारण अर्थतन्त्रको ओह्रालो गतिका लागि कुन संरचनागत कारण हो त? कुन संरचना उपयुक्त भएन? पोलिटिकल, एडमिनिस्ट्रेटिभ, इकोनोमिक अथवा कुन फेडरल वा अरू कुन चाहिँ संरचना, डेभलपमेन्टका अरू डेभलपमेन्ट विङ्स, कुन चाहिँ संरचना केले यस्तो अवस्थामा पुर्यायो त? के हो त्यो संरचना? भनिदिए पो हामी मद्दत गर्न सक्छौँ त, कुन संरचना हो? त्यसकारण यहाँ संरचनागत भनेर अर्को एउटा खेल खेल्न खोजिएको छ सभामुख महोदय, कि केही संरचना खारिज गर्ने मन नपरेका, केही संरचना जागिर खुवाउनका लागि रचना गर्ने, नयाँ संरचनाका रचनाका लागि मन नपरेका संरचनाको विनाशका लागि यो संरचनागत भनिएको छ। संरचनागत कारणले कहाँनेरि अर्थतन्त्रमा कति राजस्व नउठेको संरचनागत कारणले हो या अरू कारणले हो? उपयुक्त नीति गत वर्ष पास गर्नुभएको होइन तपाईँहरूले? उपयुक्त नीति गत वर्ष पास गर्नुभएको थियो, एकदम डङ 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 हो, सबै माथिको धुलो झर्ला कि जस्तो भएको थियो, ड्याम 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 ठटाउँदाखेरि। अनि केले चाहिँ गर्यो त? हामीले त गरिदिया होइन होला, हामीले त नीति निर्धारण गरेका छैन, केही पनि गरेका छैन, केले गर्यो त? त्यसकारण यो चरम असफलताका लागि 8% वृद्धि गर्छु भनेर हुङ्कार छोड्ने, 2% नहुने कसरी बोल्न सक्या? फेरि सरकारमा आफूहरू नै सरकारमा के मुखले बस्या होला, म त सक्क लाग्छ। बहुमत भए पनि म त बहुमत सहुमत छोडिदिउँ, राजीनामा गरेर हिँड्थेँ। मोरल्ली पनि हुन्छ नि एउटा मोरालिटी, देशलाई ओह्रालो लाउँदै जाने, होक्का चाहिँ ठुलो हुँदै जाने, जे भनिदिए पनि हुन्छ। यहाँ यो दुईवटा माइक भएको यो रोस्टरमा आएर जे भनिदिए पनि उताकाले चित्त दुखाउलान्, अलिअलि देशको पिर मान्लान्, के मतलब यता छँदैछ बहुमत, ड्याम ड्याम पास भइहाल्छ भन्ने। तर यो व्यवहारमा फेल हुन्छ। अर्थशास्त्रको सिद्धान्त, अन्तर्राष्ट्रिय मापदण्ड र हाम्रा अनुभवहरू तथा अर्थव्यवस्थाका यी परिसूचकहरूबाट नेपाली अर्थतन्त्र मन्दीमा रहेको स्पष्ट हुन्छ। यिनी त हुन् नि मन्दीका फ्याक्टरहरू। तर प्रस्तावित बजेटले सभामुख महोदय यो गम्भीर समस्यालाई स्वीकार गरेको छैन, समाधानका लागि उद्देश्य प्राथमिकतामा राखेको छैन। यस सङ्कटबाट अर्थतन्त्रलाई कसरी जोगाउने, शीघ्र सुधारका लागि कस्तो विशेष पहल लिने, कुनै नीति योजना र कार्यक्रम अब ढिला भइसकेको छ। अरू ढिला नगर्ने, हामीलाई अरू ढिला गर्ने अनुमति छैन। म गम्भीरताका साथ यस सम्मानित सदस्य समक्ष राख्दैछु, ढिला भइसकेको छ, अब पनि ढिला गर्ने चाहिँ हामीलाई इजाजत छैन। हामी अझ बर्बाद हुँदै जानेछौँ।
पछिल्ला दुई आर्थिक वर्षका बजेट निर्माण र कार्यान्वयनको प्रवृत्तिले यो गठबन्धन सरकार मुलुकलाई आर्थिक विशृङ्खलतातर्फ अग्रसर गराउने, नेपाली समाजमा विभाजन ल्याउने, निजी तथा सहकारी क्षेत्रको मनोबल गिराउने, अन्तर्राष्ट्रिय समुदायसँगको विश्वसनीयता गुमाउने प्रकृतिका कार्यहरू गर्दै देशलाई असफल बनाउन उद्यत भएको जस्तो देखिन्छ। किनभने यसले कुरै सुन्दै सुन्दैन त, बुझ्न त मान्दै मान्दैन त, कुनै सकारात्मक उपायतर्फ फर्किन, सकारात्मक बाटोतर्फ फर्किन मान्दै मान्दैन त।